हजुरहरूको न्यु इयरको इभ कसरी मनाउनु भयो? I hope सबैको रमाइलो भयो होला। अनि हाम्रो चाहिँ, हामी चाहिँ यो मारिना बिचमा भएको यो रेस्टुरेन्टमा गएको थियौँ। अनि मेरो चाहिँ यो अनप्लान थियो होला। अनि मैले चाहिँ प्लान गरेको थिएन न्यु इयरको इभमा चाहिँ म लिमासोल जान्छु या अब म साथीलाई भेट्छु अनि हामी चाहिँ यसरी डिनर गर्छौँ भनेर। अनि स्पेसल thanks to हिम कि है, उहाँले कति राम्रोसँग हामीलाई ट्रिट गर्नुभयो है। आउने बित्तिकै अनि कस्तो कि नेपालीमा बोल्नुभयो, अनि पछि आइया सरी ल, हामी जोरसँग बोलिरहेछौँ र कसरी चिन्नुभयो हामीहरू नेपाली हो भनेर भन्थ्यौँ नि त। अनि उहाँले हामीलाई कस्तो मजाले ट्रिट गर्नुभयो अनि अब सजेसन पनि दिनुभयो। अनि स्पेसली चाहिँ अनि त्यहाँ काम गर्ने सेफहरूलाई पनि है, हाम्रो लागि अब खाना खानेकुराहरू कि अलिकति स्पाइसी अनि अलिकति नेपाली स्टाइलमा पनि बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि त्यसपछि के है, अहिले त जुन रेस्टुरेन्ट गयो पनि है, जहाँ गयो पनि कोही न कोही नेपाली भेट्टाउने कि है। जहाँ जता गए पनि, टोडस गए पनि, लिमासोल गए पनि, निकोसिया गए पनि, लार्नाका गए पनि, अहिलेको त मलाई त लाग्दैन कि कुनै पनि साइप्रसमा रेस्टुरेन्ट या अब काफेहरूमा चाहिँ एउटा पनि नेपाली नभएको त कुनै पनि रेस्टुरेन्ट छैन जस्तो लाग्छ मलाई। I don't know हजुरले भेटाउनुहुन्छ कि हुँदैन। मैले त जुन रेस्टुरेन्टमा गए पनि कोही न कोही नेपाली मैले भेटेँ। कति त मैले एज अ नेपाली नै ह्यान्डल गरेको, नेपाली नै पुरै त्यो हुन्छ नि, उहाँहरूको पुरै बिजनेसै चलाएको पनि मैले कति देखेको छु नि त। अनि एज अ नेपाली मलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ कि यो कुराहरू देखेर। Not only रेस्टुरेन्टहरूमा, जति पनि अब डोमेस्टिक वर्कहरूमा काम गर्न आउनुभएको दिदीबहिनीहरू पनि है, उहाँहरूले मेन त उहाँहरू हो, thank you त उहाँहरूलाई भन्नुपर्छ। उहाँहरूले नै यस्तो राम्रो काम गरेर अनि हुन्छ नि त, ट्रस्ट एउटा बिल्ड गरेर अनि बल्ल ए नेपालीहरू चाहिँ एकदम राम्रो हुँदो रहेछ, एकदमै इमान्दार हुँदो रहेछ, आफ्नो कामलाई माया गर्ने रहेछ भनेर नै त उनीहरूले अब अहिले अब हेर्नु त रेस्टुरेन्टहरू सबै, होटेलहरूदेखि लिएर सबै ठाउँमा उनीहरूले खोज्ने भने कि प्रायोरिटी दिने भने कि नेपालीलाई हो। अनि not even अब त्यतातिर, अब यता हाम्रो नर्सिङ फिल्डहरू, मेडिकल लाइनहरूमा पनि अब हस्टेलहरूमा, नर्सिङ होमहरूमा पहिला त्यस्तो लिएर आउँथेन नि त। पहिला मैले नर्सिङ होममा काम गर्नेमै इन्डियाबाट लिएर आएको थिएँ कि दुईजना, तिन चारजना केटाहरू। तर अहिले चाहिँ मेरो बसले नेपालबाट नै दुईवटा नेपाली दिदीहरूलाई लिएर आउनु भएको छ कि। सो हेर्नु त, हामीलाई कति प्राउड फिल हुन्छ नेपालीहरूले यस्तो हुन्छ नि त, जहाँ पनि अहिले नेपालीहरू यसरी मजाले काम गरिराख्नु भएको छ। अनि एकदमै प्राउड फिल लाग्छ कि। हजुरलाई त्यस्तो प्राउड फिल हुन्छ कि हुँदैन? मलाई त एकदमै प्राउड फिल लाग्छ। अनि यहाँको खानेकुराको रिभ्यू दिनु पर्दाखेरि चाहिँ एकदमै 10 आउट अफ 10 पनि थिएन, तर अब हाम्रो नेपालीहरू हुनुहुन्थ्यो अरे त्यहाँभित्र किचनमा बनाउने, अनि अटोमेटिकली अब उहाँहरूको लागि भयो भने मैले 10 आउट अफ 10 दिनुपर्छ। अनि खाना चाहिँ एकदमै मिठो लाग्यो। अनि मलाई चाहिँ यो पास्ता चाहिँ एकदम मन पऱ्यो कि। अनि पास्तामा चाहिँ हल्का त्यो चिली फ्लेक्सहरू हालेर बनाइदिनु भएको थियो। मलाई यो पास्ता चाहिँ एकदम मन पऱ्यो, नत्र मलाई यो यस्तो क्रिमवाला पास्ता चाहिँ म त्यस्तो खाँदैन, तर यो पास्ता चाहिँ मैले दुई तिनचोटि नै मैले खाएँ कि भनौँ न, I mean आफ्नो प्लेटमा हालेर हामी चाहिँ सबै सेयर गरेर खाएको थियौँ, सबै ट्राई गरेको थियौँ। अनि ताकोसहरू पनि खाएको थियौँ, ताकोसहरू पनि एकदम मिठो थियो, सबै कुरा मिठो थियो। अहिले मलाई भोइस ओभर गर्दाखेरि अहिले मेरो मुखमा पानी आइरहेको छ कि यो खाना सम्झेर। I know हजुरको पनि मुखमा पानी आइरहेको छ होला, तर केही छैन, बाहिरै गएर खानुपर्छ भन्ने छैन। मेबी अब कतिजनाले चाहिँ अब आफ्नो न्यु इयरको इभ साथीहरूसँग घरमै बसेर मनाउनु भयो होला। हामीले चाहिँ यसरी बाहिर मनायौँ। अनि मेरो स्पेसल चाहिँ मेरो साथीलाई एकदमै धेरै धेरै धन्यवाद डिनरको लागि। मेरो साथीले हो कि मलाई चाहिँ इन्भाइट गर्नुभएको। ल bye bye, Happy New Year। अर्को भिडियोमा फेरि भेटौँला।